हामी घुमेर आउँछौँ, यो नेपाली जनताले गरेको आन्दोलन हो डियर साहब।
हामी निरन्तर रूपमा अगाडि बढ्छौँ। अब भोलि कसरी बढ्ने भन्ने कुरा भरे टुङ्गो हुन्छ, यसरी नै हामी अगाडि बढ्छौँ। अरू निरन्तर रूपमा रहन्छ कार्यक्रम।
यो गणतन्त्र यिनै नेताको कारणले गर्दा, काङ्ग्रेस र कम्युनिस्टको कारणले गर्दा खतरामा परेको छ।
5 चापको सिरपेच भेट्ने मान्छे बस्नुपर्छ।
हिंसा हुने, अराजक हुने कुनै सम्भावना छैन। अपार जनसहभागिता छ, जनसहभागिता बढिरहेछ। जो माइतीघर मण्डला बानेश्वर बिचमा हामी सीमित रहन्छौँ। विभिन्न ठाउँबाट जुलुसहरू आइराखेको छ र यही बिचमा हुन्छौँ हामी।
हाम्रो विचार के हो भने बहुदलीय प्रजातन्त्रमा संस्था शासन जनताको छोराले निर्वाचित नेताले चलाए पनि माथि बस्ने प्रेसिडेन्ट सट्टा त्यसले मात्रै मुलुकको गौरव काफी हुन्छ भन्ने हाम्रो भनाइ। अब हामी अगाडि बढ्छौँ, तपाईँको यो गराएरै छोड्छौँ भन्ने हाम्रो चाहिँ निधो। राष्ट्रियता, प्रजातन्त्र, उदारवाद पनि हाम्रो आधार हो। यो जम्मैलाई कायम गरेर अगाडि बढ्ने हाम्रो निर्णय हो।
गणतन्त्रका नायकहरू बाथरुममा लडिराखेका हुन्छन्।
Dictatorship we don't need. राज संस्था भनेको सिम्बोलिक किङ चाहिन्छ हामीलाई। राजा त अलरेडी स्वागत गरिरहेको त छ नि, राजा नेपालमै त हुनुहुन्छ नि होइन? अब मैले के भन्नु त?
अब नारायण हिटीभित्र छिराएर श्रीपेच कहिले लगाइदिने राजालाई?
अब जनताले चाहिसकेको छ। यो हिजो आज ट्रेलर थियो, अब भोलिबाट फिल्म सुरु हुन्छ क्या।
फिल्म सुरु हुन बाँकी नै छ।
होइन, अस्ति नै फिल्म सुरु भएको थियो, ट्रेलरको रिल काटियो सरकारले, अब चाहिँ ट्रेलर आउँदैछ भन्ने कुरा भन्नु चाहिँ बुझ्नु पर्यो।
अनि जेठ 15मा त भित्रै लगेर श्रीपेच लाउने भन्ने कुरा थियो, जेठ 15बाट सुरुवात चाहिँ हुने हो।
जेठ 15बाट चाहिँ यो हल्ले हल्लाको देश नेपाल हो। जेठ 15मा चाहिँ शान्तिपूर्ण आन्दोलन गर्ने भन्ने घोषणा गरेको हो है। अब उठाएर त्यही दिन राजा ल्याउँछु भनेर जुन व्यक्तिले भन्नुभयो नि, त्यो व्यक्तिलाई सोध्नु पर्यो क्या।
मेरो तीर्थ लामा म राप्रपा नेपालको केन्द्रीय सदस्य म।
केन्द्रीय सदस्य,
हजुर, म चन्द्रगिरीबाट आएको म अहिले।
केन्द्रीय सदस्य, तपाईँको ठाउँ जिल्ला?
मेरो काठमाडौँ क्षेत्र नम्बर 10 हो।
अब राजतन्त्र ल्याउने भनेर भिड सडकमा ओर्लिनु भएको छ, राजतन्त्र कहिले ल्याउने दाइ?
अब राजतन्त्र भन्दा राज संस्था स्थापना गर्नु पर्यो। हामीले नै ल्याएका थियौँ गणतन्त्र, तर गणतन्त्र चाहिँ जनतामुखी भएन आज। यो भिड चाहिँ गणतन्त्रको चाहिँ हामीले चाहिँ उत्सव मनाउने बेलामा विपरीत भयो क्या। हेर्नुहोस् त,
यहाँ एउटा कुरा के कन्फ्युज भइरहेको छ भने राजतन्त्र राज संस्था भनिन्छ, यो कस्तो खालको राज संस्था ल्याउन लाग्नु भएको तपाईँहरू?
हामीले भनेको चाहिँ कस्तो भने राष्ट्रपतिको ठाउँमा एउटा राज संस्था राख्ने, जस्तै मलेसियातिरको मोडेल जस्तै होइन, जस्तै युके लन्डनमा पनि राजा हुन छ, त्यो मोडेलमा एउटा राज संस्था मात्रै स्थापना गर्ने। तर हाम्रो प्रधानमन्त्री चाहिँ प्रत्यक्ष प्रणालीबाट होइन, प्रत्यक्ष प्रणालीबाट चाहिँ बहुमत जनताले चाहिँ भोट दिएर बनेको व्यक्ति चाहिँ प्रधानमन्त्री होस् भनेको
विक्रम झा, धनुषा, जनकपुर धाम।
जनकपुर धामबाट आउनुभयो, राजा कहिले ल्याउने?
हजुर, राजा अब कहिले ल्याउने भन्दा पनि अब आइसक्ने अवस्था आइसक्यो, अवस्था आइसक्यो, आइसक्यो,
अवस्था आइसक्यो, कहिले आउने त्यो अवस्था बताइदिनु।
अब बनिसक्यो अवस्था। जनभावनामा राजा छ, जनता निर्णायक छन्, जनता निर्णायक छन्। जनताले अब राजा ल्याउने पक्षमा अब सडकमा आइसके। संसारले देखिरहेछन् कि नेपालका जनता राजा माग गर्यो, राजा चाहियो भनेर सडकमा आयो। अब भयो।
आज यो भिडको सङ्ख्या कति होला?
यो भिडको सङ्ख्या 50-55 जति छ,
50-55 हजार
50-55 हजार।
हामीले
जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री राख्ने व्यवस्था राजा सहितको।
कार्यकारी प्रधानमन्त्री व्यवस्था। जस्तै आज अहिले हेरौँ राजा सहित अहिले जस्तै हेरौँ, जस्तै प्रधानमन्त्री केपी शर्मा ओलीलाई त हामीले भोट दियौँ त, तपाईँले दिनुभयो भोट? दिनु भएन, मैले पनि दिइनँ। उहाँ झापा क्षेत्रमा 2 कि 3बाट मात्रै जनताले दिएको मान्छे हो, त उसलाई कसरी माया भयो त? सबै देशभरिको जनताले भोट हाले पो ओहो मलाई चन्द्रगिरीको मान्छेले पनि भोट हालेर जिताएको, उहाँ चन्द्रगिरीलाई पनि माया गर्नुहुन्थ्यो होला,
एउटा क्षेत्र जित्दाखेरि देशभरिको जनताको लागि प्रधानमन्त्री हुने व्यवस्था ठिक भएन भन्ने भनाइ तपाईँको।
भएन त्यो। उसले माया नै गर्दैन, माया भएन क्या उसलाई। अब सबैले भोट दिएको भए मलाई ओहो माया, सबैले भोट दिनु भएको छ, माया गर्छ भनेर हरेकको घरमा पुग्नुहुन्छ त।
फेरि मान्छेहरू भन्छन् पहिला पहिला राजाको पालामा बाटोघाटो थिएन, नुन कहाँदेखि 2-3 जिल्ला 4 जिल्ला कटेर मान्छेले बोकेर बोक्नु पर्थ्यो, विकास भएको थिएन, गणतन्त्र आएपछि देशमा विकास भयो भन्छन् नि।
होइन, त्यो त सिस्टम हो। सबै सिस्टममा एउटा 21औँ शताब्दीमा त्यो अटोमेटिक हुन्छ त्यस्ता चिजहरू। त्यो उहाँले गरेकै होइन त्यो क्या, अटोमेटिक भएको त्यो। विश्वमा एउटा सञ्जाल हुन्छ, त्यो विकास भन्ने कुरा त आफै हुने चिज हो नि। उहाँले के पकेटको पैसा दिएर गरे होला त्यो? तपाईँ हामी पैसा त हो नि त्यो विकास भएको
एउटा कुरा फेरि के छ भने त्यति बेला राजाको पालामा अहिले जसरी कर उठाइन्थ्यो, कर लादेको छ जनतासँग, यसरी पैसा उठाइँदैन।
हो र त्यो राइट हो। राजाको पालामा तपाईँको हेर्नुहोस् यसरी कर उठाइँदैन थियो। कर भनेको कस्तो खालको हुनु पऱ्यो भने मौरीले चाहिँ रस लिने निकाल्छ नि फुलबाट, फुललाई पनि असर नगरिकन मौरीले रस लिएर जान्छ क्या, त्यस्तो टाइपको कर हुनु पऱ्यो क्या।
मेरो नाम गोविन्द खडायत, म केन्द्रीय सदस्य, राष्ट्रिय प्रजातन्त्र पार्टी।
पार्टीको केही पदमा हुनुहुन्छ? केन्द्रीय सदस्य। अब राजतन्त्र कहिले ल्याउने सर?
यो केवल राजतन्त्रको विषय मात्र नभएर यो अवस्था र व्यवस्था दुइटै परिवर्तन गर्न जरुरी छ। संवैधानिक राज संस्था, हिन्दू राष्ट्र, सङ्घीयताको खारिजी लगायत भ्रष्टाचार मुक्त राष्ट्र निर्माणको महाअभियानमा हामी जुटेका छौँ। यो राष्ट्रको स्वाभिमान, यो राष्ट्रको गौरव निर्माणका निमित्त पुनः हिन्दू राष्ट्र पुनर्स्थापना गर्नका निमित्त हामी जुटेका छौँ। यो आन्दोलन सशक्त रूपमा हामी अगाडि बढाउनेछौँ।
अब एउटा कुरा बताइदिनु सर, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र कसरी गलत भयो जनताहरू बुझ्न चाहन्छन्।
जुन प्रकारले शासन व्यवस्थामा रहेका काङ्ग्रेस र कम्युनिस्टहरूले 35 वर्षसम्म जनताले चाहेको व्यवस्था, जनताले चाहेको सुशासन, जनताले चाहेको जुन किसिमको विकास थियो त्यो चाहिँ उनीहरूले पाउन सकेनन्। जुन किसिमको उपलब्धि गर्नु थियो त्यो व्यवस्था अनुसार जनताले कुनै किसिमको सुविधा नपाएको कारणले गर्दा।
म एउटा व्यवसाय हो, हेर्नुहोस्, म अरब र खाडी जापान गरेर 12 वर्ष विदेश बसेको मान्छे, त्यसपछि आएर म अहिले व्यवसाय नै छु, म व्यवसाय हो। र अहिले मेरो एउटा डिपार्टमेन्ट स्टोर छ सानोतिर, एक दुईजनालाई रोजगार पनि दिएको छु। त्यहाँ मैले सुरुमा चाहिँ आजभन्दा 3-4 वर्ष अगाडि 3000 कर तिरेको थियो, अहिले 30,000 कर तिर्छु मैले त्यहाँ। हेर्नुहोस्, मैले वाडामा पनि कुरा गरेँ, यत्रो कर किन लिनुहुन्छ तपाईँहरू, यत्रो नगर्नुहोस् भनेको, तपाईँको डिपार्टमेन्ट हो, तपाईँको भनेर उहाँहरूले 30,000 कर लिनुहुन्छ मलाई। मैले कर पनि तिरेको छुइनँ त्यो, म तिर्दिनँ कर अवश्य। म तपाईँहरूलाई यो मेरो डिपार्टमेन्ट स्टोरको चाबी तपाईँलाई वाडामा दिन्छु ल म भनेर मैले कर तिरेको छु। मैले सङ्घर्ष गरिरहेको छु। हेर्नुहोस्, हामी व्यवसायले तपाईँको हामीलाई विदेश जा भन्नु खोजेको भएको भनेर मैले न्यु पनि खोजेको छु।
अब यो सडक आन्दोलनबाट राज संस्था ल्याउन सम्भव छ?
सम्भव छ यो, अब धक्का हो, अब सजिलै त कहाँ हुन्छ त राज संस्था, अब केही होला या दुई चारजना मान्छेले चाहिँ फेरि पनि यहाँ केही होला, केही न सजिलै त आउँदैन यो। तपाईँ गणतन्त्र जसरी राज संस्था फ्याँकिँदा जसरी गणतन्त्र पनि मान्छेहरू धेरैको मृत्यु भए हुन त हुन्छ, यो अवश्य हुन्छ, त्यो सजिलो त आउँदैन।
भनेपछि मृत्यु हुन्छ कि भन्ने परवाह नगरिकन होमिनु भयो।
होइन, मलाई डर छ नि, म आएको हो नि त, के भनौँ, म यहाँ औषधि पनि ल्याएर आएको छु। आज जेल लग्यो भने अब जेलमा फेरि औषधि खानुपर्छ,
यो मान्छे यसरी नै सडकमा आइरहन्छन् सधैँ,
आउँछ। यो अस्तिको दिनको केन्द्रीय कमिटीको यसमा मिटिङ भएको थियो, अब लगातार भन्नुभएको छ होइन, अब लगातारै हुन्छ। तर हिजोभन्दा आज अलिक केही मान्छे मैले कम देखेको छु।
सम्भव छ?
तर आज अलिकति साथीहरूले भन्नुहुन्थ्यो आज मेरो चाहिँ ड्युटी छ, कहीँ काम छ भनेर अलिक केही मान्छेहरू कम छ, फेरि भोलिबाट हुन्छ भोलिबाट मान्छे। किनभने किन भन्दाखेरि तपाईँको गणतन्त्रले राम्रो गरेको भए हामीलाई सबै स्वास्थ्य सुविधा या सबै व्यवसाय राम्रो भयो, को सडकमा आउँछ यार, म आउँदिनँ, म व्यस्त थिएँ भने म आउँछु भने।
ल अन्तिममा अहिले गणतान्त्रिक लोकतान्त्रिक सङ्घीय गणतान्त्रिक सरकारलाई के भन्न चाहनुहुन्छ भनिदिनुहोस्।
हजुर, अब उहाँहरूले कि नवीन समझदारी गर्नुहोस्, यहाँ केही त्रुटि कमजोरी होला, राजासहितको फेरि हामीले चाहिँ एउटा सबैजना बसेर ती गणतन्त्रलाई पनि फेरि यहीँ बस्ने ठाउँ बनाएर हामीलाई पनि सबै एउटा चाहिँ नवीन समझदारी गरेर बनाउनु त के भन्छ, भोलि मर्ने र मार्ने सबै नेपाली जनतै हो।
धेरै धेरैतिर छ।
त्यति भिड गणतन्त्र फ्याल्नलाई पर्याप्त छ त?
होइन, यो पचासौँ लाख करोडौँ प्रभावित छ यो भिडबाट, करोडौँ प्रभावित छ। अन्तर्राष्ट्रिय क्षेत्रका जनता पनि प्रभावित छ यो भिड देखेर। जहाँ जहाँ छन् नेपाली सबै प्रभावित छन्, सबैको आवाज छ, तपाईँहरू ओर्लिनुहोस्, हामी पनि आउँदैछौँ। अन्तर्राष्ट्रिय क्षेत्रका जनताहरू पनि राजै नेपालमा ठिक छ, राजाको व्यवस्थामा नेपाली जनता सुख शान्तिमा थियो। हामी पनि पर्यटकहरू त्यहाँ जाँदाखेरि शान्ति सुरक्षाको उच्च सतर्कता थियो, उच्च व्यवस्था थियो। यति राम्रो व्यवस्था संसारमा थिएन, त्यति राम्रो व्यवस्था अन्तर्राष्ट्रिय क्षेत्रका पर्यटकहरूले पनि बुझेका थिए, महसुस गरेका थिए।
के कस्ता कारणले गर्दाखेरि गणतन्त्र फ्याल्नु पर्यो बताइदिनु न।
गणतन्त्र फैल्ने भनेको चाहिँ नि धेरै कारणहरू छ। सबभन्दा पहिला कारण त एक नम्बरमा राष्ट्रिय स्वाधीनता समाप्त भयो, जनएकता समाप्त भयो, हिन्दूको विश्व हिन्दूको एउटा भूमि थियो नेपाल, समाप्त भयो। विश्व हिन्दूको मेरुदण्ड नेपाल समाप्त भयो, धर्मनिरपेक्षता ल्याइयो।
विद्यानन्द झा।
हजुर, कहाँबाट आउनुभयो?
विद्यानन्द झा। धनुषाबाट।
धनुषाबाट।
हजुर
अब राजतन्त्र ल्याउन भनेर आउनुभयो धनुषाबाट, अब राजतन्त्र ल्याएरै फर्किने हो?
हजुर।
कहिले ल्याउने राजतन्त्र?
यो 7-8 दिन लाग्छ, 7-8 दिन।
हजुर, जनकपुरबाट कति आउनु भएको छ?
अरू 500 आदमी, 500, 500।
कति? 500? नगरपालिकाबाट कि जिल्लाबाट?
होइन, नगरपालिकाबाट।
नगरपालिकाबाट। तपाईँ दुर्गा प्रसाईको अभियानबाट आउनु भएको कि के हो तपाईँको, बताइदिनु।
दुर्गा प्रसादजीको वास्तविक कुरा भन्नुहुन्छ त सरकारले नराम्रो कुरा गर्नुभएको छ कि थुनामा राखेर यस्तो गर्नु छ। जब प्रजातन्त्र सबै मात्र कङ्ग्रेसको, एमालेको र माओवादीको होइन, प्रजातन्त्रको मतलब सबैको अधिकार बराबर हुन्छ। त्यो जुलुस नगर्ने दिने, जुलुस गऱ्यो भने त्यहाँ घेराबन्दी गरिदिने, घेराबन्दी गरिदिने आतङ्कवादीमा ठेलिदिने।
अब एउटा कुरा बताउनु, तपाईँ राजतन्त्र ल्याउन भनेर आउनुभयो कि यहाँ दुर्गा प्रसाईको रिहाईको लागि आउनुभयो कि के हो?
होइन, म त राजा, हजुर
राजाके ल्याउनु सँगसँगै दुर्गा प्रसाईको रिहाई पनि मागिरहनु भएको छ।
हजुर,
अब नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ ल बताइदिनु।
नेपाल सरकारले भन्छु कि राजासँग बसेर कुराकानी गर्नुहोस्। देश र जनता अब बुझिसक्यो कि यो देश अब भ्रष्टाचारमा जति जान्छ।
है। किनभने राजा सबैका साझा है, जनताले चाहेरै यो लोकतन्त्र गणतन्त्र सरकार स्थापना भएको हो नि त, मौका दिएको हो। तर यो सरकारले के गरे, बेरोजगारको एउटा क्राइटेरिया पनि छोडेनन्, भ्रष्टाचारले चरमसीमा नागे, युवाहरू बेरोजगार भए, कल कारखाना बन्द भयो, जनताहरू वाक्कदिक्क प्याकै भए। होइन, अब चाहिँ हामीलाई राज संस्थै चाहिन्छ, हिन्दू राष्ट्र नेपालै चाहिन्छ भनेर लागि परे।
कस्तो खालको राज संस्था एकचोटि बताइदिनु न।
राज संस्था भनेको पहिला जस्तो चाहिँ होइन है। म मिडियाको साथीहरूलाई भन्न चाहन्छु, सरसल्लाहमा देश चलाउनु पर्यो, एकलौटी हुकुमी शासन गर्न पाइँदैन।
सरलाई रोकेँ फेरि मैले। 2047 सालको संविधान फर्काउने भन्छन्, फेरि त्यो संविधान अनुसारको
2047 सालको संविधान फर्काउनु हुन्छ भनिसकेपछि त्यो संविधानमा केही कुरा सच्याउनु पर्ने छ, त्यहाँ त्यो सच्याउनु पनि जरुरी छ। किन भन्दाखेरि संविधान बनाउने भनेको जनताको हातमा हुन्छ। अहिलेको जुन संविधान छ त्यो सात दलीय गठबन्धन र गणतन्त्रको संविधान हो, यो श्री 5 सरकारको संविधान यो होइन भन्न चाहन्छु म।
अब यो गणतान्त्रिक सरकारलाई के सुझाव दिन चाहनुहुन्छ तपाईँ एउटा सचेत नागरिकको हकले?
म चाहिँ एउटा राम्रै सुझाव के दिन्छु भन्दाखेरि आउनुहोस्, हामीसँग समावेश हुनुहोस्, हिन्दू राष्ट्र नेपाल बनाउनुहोस्, राज संस्था पुनर्स्थापना गर्नुहोस् भन्न चाहन्छु म।
आउँछ नि त।
मैले भन्न पाएँ नि त,
अब राज संस्था ल्याउँ समन्वय गरौँ भनेर गणतन्त्रका नेताजीहरू आउनुहुन्छ, सम्भव छ? सम्भव छ।
सम्भव वार्तामा गयो भने धेरै कुरा सम्भव हुन्थ्यो, तर वार्ता गर्ने टेबुलै उहाँले फालेपछि वार्ता केमा गर्ने भन्ने कुरा।
अब वार्तामा जाने माहौल कसरी मिलाउने सर? ल
अब माहौल बन्दैन, माहौल धेरैचोटि दिएको मान्नु भएन। अब हामी सडकबाटै राज संस्था हिन्दू अधिराज्य नेपाल घोषणा गर्छौँ र गरेर छाड्छौँ, र जबसम्म घोषणा हुँदैन तबसम्म हामी सडकमै छौँ भन्ने कुरा जानकारी गराउँछु म।
अब वार्तामा जाने माहौल बन्दैन भने हुन्छ चाहिँ के, एकचोटि लु बताइदिनुहोस् त अब।
अब जनताले जे निर्णय गर्छ र अब जनताले जुन हिसाबले अगाडि लान्छ त्यही अनुसारले हामी अगाडि बढ्ने हो।
हस्, धन्यवाद।